फाइनल्ली साफ U20 women's च्याम्पियनसिपको दोस्रो राउन्ड सुरु भएको छ र नेपालले श्रीलङ्कालाई पूर्ण डोमिनेटिङ तरिकाले जित्न सफल भएको छ। नेपालले श्रीलङ्कालाई 7-0 गोलको गोलान्तरले हराउन सफल भएको छ। अब खेलको बारेमा ओभरअल्ली कुरा गर्ने हो भने स्कोर लाइनले नै देखाउँछ, नेपालले अट्याकिङमा हाबी बन्न सफल भएको थियो र डिफेन्डिङमा भने श्रीलङ्काले खासै नेपाललाई समस्या नै दिन सकेन भनौँ, श्रीलङ्काले समस्या नै दिएन भन्दा पनि हुन्छ। एकपटक राम्रो अट्याक बिल्ड गरेको थियो श्रीलङ्काले भने त्यो पनि 1v1 अवस्था गोलकिपर अगाडि आइसकेपछि गोलकिपरले मिस गरिसकेको बल पनि गोल गर्न सकेन। नेपाली डिफेन्डरले लाइनबाट त्यो बललाई डिफेन्स गर्न सफल भएकी थिइन्। अब यसरी सरसर्ती कुरा गर्ने हो भने नेपालले राम्रो फुटबल खेल्यो। अब थोरै स्कोरतर्फ नै जाउँ न। खेल सुरु भयो। खेल सुरु भएको सम्भवतः 16औँ मिनटमा पूर्णिमा राईले नेपालका लागि पहिलो गोल गर्न सफल भइन्। राम्रो गोल गरेकी थिइन् उनले। त्यसपछि सब्सटिट्युटमा आएकी कुसुम खतिवडाले 35औँ मिनटमा दोस्रो गोल गर्न सफल भइन्। त्यसै गरी सरिता नाथले चाहिँ तेस्रो गोल 42औँ मिनटमा गर्न सफल भएकी थिइन्। फेरि पनि कुसुम खतिवडाले 44औँ मिनटमा गोल थप्दै आफूले आफ्नो व्यक्तिगत स्कोरमा 2 र नेपालका लागि चौथो गोल गर्न सफल भएकी थिइन्। त्यसपछि 67औँ मिनटमा, सम्भवतः 67औँ मिनटमा नेपाली खेलाडीमाथि श्रीलङ्काको पेनाल्टी बक्स एरियामा फल हुन्छ र नेपालले पेनाल्टी पाउँछ। पेनाल्टी प्रहार गर्न आउँछिन् तिर्सना र तिर्सनाले नेपालका लागि पेनाल्टी मार्फत पाँचौँ गोल गर्न सफल हुन्छन्। राम्रो फिनिसिङले नेपाललाई पाँचौँ गोल दिलाउँछ। किपरलाई कुनै पनि मौका थिएन त्यो पेनाल्टी रोक्नको लागि। त्यसपछि समीक्षा मगरले ब्याक टु ब्याक 2 गोल 74औँ र सम्भवतः 79औँ मिनटमा 2 गोल गर्न सफल भइन् र नेपालले 7 गोल गर्न सफल भएको थियो। अब सरसर्ती कुरा गर्ने हो भने नेपालको अट्याकमा हामीले कहिले पनि डाउट गर्दैनौँ। सेनु परियार, पूर्णिमा राई जस्ता खेलाडीहरू छन् हामीसँग। यस्ता खेलाडीहरू भइरहँदा हामीले नेपालको अट्याकलाई कहिले पनि क्वेसन गर्नु पर्दैन। हामीले सधैँ क्वेसन केमा गरिरहेका हुन्छौँ भने नेपालको डिफेन्समा। तर आज पनि नेपालको डिफेन्डरलाई चेकै भएन। नेपालको डिफेन्सले के गर्यो, कस्तो पर्फर्मेन्स गरिरहेको छ, ठुलो खेलको लागि के हुनेछ भनेर आज पनि हामीले देख्न पाएनौँ। आशा छ राम्रो काम गरेको छ। ठुलो टोलीहरूसँग खेल्न नेपालको डिफेन्स राम्रो हुनुपर्नेछ र एउटा सुधार्नुपर्ने पक्ष आज पनि देखिएको पासेसमा भने नेपाली टोलीले काम गर्नुपर्ने देखिन्छ। पहिलो स्टार्टिङ समयमा श्रीलङ्काले अलिअलि हाबी बन्दै गएको हो कि भन्ने अवस्थामा पनि देखिसकेको थियो। पछि नेपाली टोलीले कमब्याक त गर्यो, तर पासिङमा र डिफेन्समा भने नेपाली टोलीले काम गर्नुपर्नेछ। आजको खेल र नेपाली टोलीको ओभरअल पर्फर्मेन्स तपाईँलाई कस्तो लाग्छ, के के कुरा सुधार्नुपर्छ नेपाली टोलीले आगामी दिनहरूमा जस्तो लाग्छ, कमेन्टमा लेख्न सक्नुहुनेछ। र यो भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्टमा प्रतिक्रिया दिन सक्नुहुनेछ र अझै पनि हामीसँग जोडिनु भएको छैन भने हामीसँग जोडिएर साथ दिन सक्नुहुनेछ। आजको भिडियो यति नै। Till the next video, take care. हस् त, धन्यवाद, नमस्कार।